नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीका आइजी साहबहरू, त्यसै गरी जिल्ला स्थित प्रमुख जिल्ला अधिकारीहरू र जिल्लाका तीनवटै सुरक्षा निकायका कमान्डरहरूसँग बसेर आवश्यक निर्देशन हामीले अस्ति नै जारी गरेका थियौँ। त्यसै गरी यसमा सिभिल सोसाइटीको पनि उत्तिकै भूमिका हुने भएकोले हिजो हामीले NPDRR जुन हाम्रो मञ्च छ त्यो मञ्च मार्फत यो विपदमा काम गर्ने एकाडेमिया, त्यसै गरी प्राइभेट सेक्टर, रेड क्रस लगायत सङ्घ संस्था सबैसँग बसेर यो परिस्थिति छ र यहाँहरू तयार भइदिनु हुनलाई भनेर अनुरोध गरेका थियौँ। र यी सबै पूर्व तयारी थियो भने आज बिहान जति बेलादेखि पानी पर्न सुरु भयो, यो पूर्व तयारी गरेको सबै तीनवटै सुरक्षा निकाय, तीनवटै सरकार, एनजिओ आइएनजिओहरू सबै परिचालित भएका छन्। विशेषतः आज हामीले काठमाडौँ उपत्यका भित्रिने र काठमाडौँ उपत्यकाबाट बाहिरिने सँगसँगै लामो दूरीका यातायातहरू सञ्चालन नगर्नलाई अनुरोध गरेका छौँ। त्यही हिसाबले सबै ठाउँमा सुरक्षाकर्मीहरू परिचालित भइसक्नु भएको छ, उहाँहरूले निरन्तर यसलाई अनुगमन गरिरहनु भएको छ। त्यसै गरी विपदसँगै जोडिने अर्को विषयवस्तु यो बाढीको बेला के हो भनेपछि जब जलसतह बढ्न थाल्छ हाम्रा केही भूभागहरू डुबानमा पर्छन्। त्यसो भएको हुनाले डुबानमा मान्छेहरू नपरुन् भन्नका लागि सम्भावित जोखिम भएको ठाउँहरूमा माइकिङ पनि गरिँदैछ, यहाँहरू सुरक्षित स्थानमा सर्दिनुहोस् भन्ने अनुरोध पनि गरिँदैछ र यहाँहरूको मिडिया मार्फत पनि मैले यो पनि अनुरोध गर्न चाहेँ। त्यसै गरी अर्को हामीले यो बिचमा गरेको तयारी चाहिँ तपाईँको के हो भनेपछि तीनवटै फोर्स चाहिँ हिजोसम्म तयारी अवस्थामा थियो भने आज तीनवटै फोर्स एक्सनमा आएको छ, सबै डिप्लोइमेन्ट भएको छ। त्यही उसले हामीले बढी पानी पर्दै जाँदै गर्दाखेरि यातायात रोक्ने मात्रै होइन कि अरू कुनै ठाउँमा क्षति, सम्भावित क्षति भयो भने पनि तत्कालै एक्सन लिइरहेका छौँ। जस्तो बाफलमा सानो घटना भयो, तत्कालै सुरक्षाकर्मीले गएर रोक्नुभयो र त्यो अरू ठाउँमा पनि जहाँ जहाँ तपाईँको बाटो बिग्रिरहेछ त्यसमा सडक विभागको इक्विपमेन्टहरू हामीले स्ट्यान्ड बाई राखेका छौँ, उहाँहरू पनि परिचालित भएर सडक खोल्दै हुनुहुन्छ। र यो चाहिँ तपाईँको हाम्रो एप्रोच नै होल सोसाइटी एप्रोच हो। यसमा सरकार मात्रैले नसक्ने भएको हुनाले हामीले आम जनसमुदाय सबैसँग मद्दत मागेका छौँ। सबैलाई स्वयंसेवा गरिदिनु हुनका लागि पनि अनुरोध गर्दछौँ। हामीले पहिलेदेखि नै स्वयंसेवक तालिमहरू पनि सञ्चालन गरिआएका थियौँ। सशस्त्र प्रहरीको मद्दतमा पनि स्वयंसेवक तालिमहरू धेरै ठाउँमा भएको थियो भने सशस्त्र प्रहरीले विपद इन्फर्मर भनेर धेरै ठाउँमा राखेको छ, उहाँहरू हामीलाई इन्फर्मेसन दिँदै हुन्छ, उहाँहरूको च्यानलबाट आउँछ। त्यसै गरी आकस्मिक परिहालेमा कसरी सम्पर्क गर्ने त भनेर हाम्रा नम्बरहरू हामीले अलि पहिलेदेखि पब्लिस गरिरहेका थियौँ र यो आज पनि गरेका छौँ। र यहाँ मार्फत पनि जस्तो नेपाल प्रहरीको 100 अनि एम्बुलेन्सका लागि 102, ट्राफिक प्रहरी 103, सशस्त्र प्रहरीको 1114, स्वास्थ्य इमर्जेन्सीलाई 1115 र विपद उद्धारका लागि 1149 र मौसम तथा बाढी सम्बन्धी जानकारीका लागि 1155मा सम्पर्क गर्नुहुन आम जनमानसमा म अनुरोध पनि गर्न चाहन्छु। आवश्यकता परेको बेला तीनवटै सुरक्षा निकाय, तीनवटै सरकार लगायत निजी सङ्घ संस्थाहरू, सार्वजनिक संस्थाहरू सबै स्ट्यान्ड बाई छन् र सहयोग पुर्याउनु हुनेछ भन्ने विश्वास। अब यो दसैँको बिचमा, चाडपर्वको बिचमा यो यातायात बन्द गर्न पाउँदा हामीलाई पनि दुःख लागेको छ, तर अत्यावश्यक परिस्थिति भएकोले यो गरिएको हो। सँगसँगै हामीले स्थानीय प्रशासनलाई के अनुरोध गरेका छौँ भने यसरी गाडी रोक्नु परेको परिस्थिति आएको बेला सुरक्षित ठाउँमा गाडी रोक्न लगाउने, सकेसम्म खाना पानी र शौचालयको प्रयोग गर्न सकिने ठाउँहरूमा र बाढी र पहिरोको जोखिम नभएको ठाउँमा गाडी रोक्न लगाउने र सम्भावित जोखिम कम हुने बित्तिकै अर्को ठाउँमा पास गरिदिने भनेर तयारी भएको छ। यसलाई स्थानीय प्रशासनले लिड गरिरहेको छ। पाँच थरमा एउटा एक्सिडेन्ट भएको भनेर हामीलाई पनि जानकारी आएको छ। अब त्यो बाढी पहिरो विपदका कारणले हो या अन्यथा जे भए पनि तत्कालै हामीले त्यहाँ चाहिँ प्रहरीलाई मोबिलाइज गरिसकेका छौँ। अलि दुर्गम ठाउँमा छ, 1-2 घन्टा लाग्छ भनिएको छ। र त्यसै गरी अरू चाहिँ तपाईँको जुन जुन ठाउँमा यात्रुहरू रोकिनु परेको छ, जस्तो हामीले बिपी हाइवेमा मूलकोटमा अलिक बढी नै सुरक्षित ठाउँ हो, नेपाल थोकमा राखेका छौँ, त्यो पनि सुरक्षित ठाउँ हो र बाँकी कुरा चाहिँ स्थानीय प्रशासनले हेर्छ। हामीले सबै तयारी पुरा गरेका छौँ र जिल्लामा जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय स्तरमा स्थानीय विपद व्यवस्थापन समिति छ। मैले यहाँ मार्फत पनि अगाडि नम्बरहरू सार्वजनिक गरेँ। यी नम्बरहरू सबै ठाउँमा खोज्न पनि सक्नुहुन्छ। त्यसै गरी हाम्रो आधिकारिक सूचना चाहिँ बाढीका र मौसमका सम्बन्धमा डिएचएमले दिन्छ भने अन्य कुनै जोखिम छ भने हामीले पनि सूचना जारी गरिरहेका छौँ। त्यो पनि सबैले सहयोग गरिरहनु भएको छ। सबै साथीहरूले हाम्रो सूचना पुर्याउनलाई, किनभने चाहिँ अर्ली वार्निङ हामीले दिएर मात्रै भएन, त्यो ठाउँ सम्बन्धित ठाउँमा पुग्नु पर्यो। त्यसै गरी यातायात व्यवसायीहरूसँग सबैसँग त्यो हिसाबले छलफल गरेर कोअर्डिनेसन भएर काम भइरहेको छ। र सम्पूर्ण जनसमुदायलाई म के अनुरोध गर्न चाहन्छु भने यो दसैँको लगत्तै परेको छ, सबैलाई हिँड्न हतार पनि थियो होला, त्यति हुँदाहुँदै पनि यसरी बाटो बन्द गर्नु परेको छ र अझै आज भोलि र पर्सिसम्म जोखिम छ। तपाईँहरू जहाँ हुनुहुन्छ त्यही ठाउँमा बसिदिनुहोस्, सुरक्षित बसिदिनुहोस्। यदि तपाईँको बसाइ चाहिँ बाढी पहिरोको जोखिम भएको ठाउँमा छ भने सुरक्षित स्थानमा सर्दिनुहोस् र कुनै पनि सहयोग आवश्यक पर्दाखेरि तिनवटै सुरक्षा निकाय लगायत तिनवटै सरकार चाहिँ प्रतिबद्ध छन्, तयार छन्, त्यही हिसाबले कम्युनिकेट गरिदिन पनि अनुरोध गर्दछु। र स्थानीय सरकारहरूलाई पनि आफ्नो एरियामा रोकिनु परेका गाडीहरू व्यवस्थापित गरिदिन हुन, काम गर्नुहुन पनि अनुरोध गर्दछु।